डाक्टर साहब नमस्कार।
नमस्ते, म ठिक छु।
आराम हुनुहुन्छ? आज अलि धेरै समयपछि तपाईँको एउटा ठुलो सपना साकार हुने चरणमा देख्यौँ हामीले। यहाँ चाहिँ जग नबन्दैदेखि हामी यहाँ प्रत्यक्ष दर्शी छौँ अथवा प्रत्यक्ष देखिराखेका छौँ।
Extreme Energy Drink.
तपाईँका दुःख सुख आरोह अवरोहको एउटा सुखद गन्तव्यतर्फ अगाडि बढ्नुभएको अहिले देखियो। अहिले के हो जुन अवस्थामा छ, यो कहाँनिर अवस्थामा कस्तो अवस्थामा पुगेको छ? तपाईँहरूले गरेको, तपाईँले देख्नुभएको सपना चाहिँ अब साकार हुने चरणमा पुग्दैछ अथवा कुन फेजमा छ, अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो साँच्चीकै यो हाम्रो एउटा ड्रिम प्रोजेक्ट पनि हो। धेरै चिज छोडेर यो नेपाललाई चाहिने महत्त्वपूर्ण स्वास्थ्य क्षेत्रको एउटा प्रोजेक्ट भन्ठानेर हामी यसमा होमिएका हौँ। हाम्रो विषयगत प्यासन पनि हो, तर राष्ट्रिय आवश्यकताको अनुभूति पनि हो। कन्सेप्ट त ठुलो हो, यहाँहरूलाई थाहा छ। मतलब काठमाडौँमा अलि विशिष्टीकृत गराएर बाहिर एक एक प्रदेशमा एक एकवटा चाहिँ अलि धेरै खाले समस्याहरूलाई सल्टाउन सकिने बाल अस्पताल बनाउने एउटा बृहत योजना हो। तर त्यो भनेको चरणबद्ध रूपमा जाने कुरा हो। अब त्यसको मूल चाहिँ नि केन्द्रबिन्दु काठमाडौँ नै हुन्छ, किनभने काठमाडौँमा राम्रो ब्याकअप दिन सकिने केन्द्र बनाउन सकियो भने चाहिँ यसले प्रदेशहरूलाई एजुकेट गर्ने, सिकाउने, तालिम दिने, हाम्रो रिसोर्सलाई मोबिलाइज गरिकन रोटेसन गराउन सकिने सम्भावना खोल्छ। अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि यसले जोड्न सक्छ। त्यसकारण काठमाडौँ चाहिँ हेर्दा फेरि काठमाडौँ भन्ने त प्रश्न उठ्छ, तर यो देशको प्रदेशहरूमा लाने प्रयोजनको लागि पनि यो जरुरी छ। त्यस अर्थमा यो एकदम महत्त्वपूर्ण प्रोजेक्ट हो काठमाडौँको। हामीले पहिला काठमाडौँ बाहिरबाट सुरु गऱ्यौँ, झापाबाट सुरु गऱ्यौँ।
झापाबाट।
त्यहाँ 3 वर्ष भयो चलेको, राम्रो सफल, हाम्रो हिसाबले सफल रूपमै चलेको भन्ने छ र त्यहाँको जनताहरूको फिडब्याक पनि एकदम राम्रो छ। त्यो एउटा माइल स्टोन थियो महत्त्वपूर्ण। अब काठमाडौँमा चाहिँ हाम्रो निर्माणकै चरणमा छ। अहिले हामी यहाँ आँगनमा छौँ। एउटा सबभन्दा ठुलो वेस्ट ब्लक भवन अहिले खडा भइसकेको छ। यो अलिकति यसको बारेमा त हामी
यो भवन चाहिँ कति स्क्वायर फिट जतिको अनुमानित?
1,30,000देखि 1,40,000 स्क्वायर फिटको हाराहारीमा हुनुपर्छ यो यसको प्लिन्थ बनोट एरिया।
ए हजुर।
र यो आफैमा एउटा 100 बेड जति 100 शैय्या अट्ने भवन बनेको छ। र हामीले यसमा अरू दुईवटा ब्लक पनि सँगै छन् नि।
यो चाहिँ पहिलो चरणको हो।
यो पहिलो चरणको भयो। हुन त हामीले सुरु गर्दा यो तिनवटै ब्लकहरूलाई सँगसँगै लैजाउँ भन्ने सोचका साथ गरियो, तर यो एकदम ठुलो प्रोजेक्ट भयो।
हजुर।
त्यस र हामीले सुरुमा एउटा सार्वजनिक टेन्डर आह्वान गरिकन निर्माण प्रक्रिया सुरु गरेको। अब फन्डको कारणले, अरू अरू चाहिँ व्यावहारिक कठिनाइको कारणले र देशकै विभिन्न परिस्थितिको कारणले चाहिँ अरू दुईवटा ब्लक पनि आउँदैछन्। अहिले हेरौँला त्यो पनि दुईवटा अर्को भवनहरूसँगै छ। तर यो वेस्ट ब्लक चाहिँ विशेष गरी हाम्रो भाटभटेनी सुपर मार्केट समूहको मीनबहादुर गुरुङ दाईको पहलमा जिन्सी रूपमा भनेको निर्माणै गरेर हस्तान्तरण गरिदिने मोडलमा हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गरेर गरिदिनु भयो। त्यसै कारणले पनि यसको निर्माण अत्यन्त द्रुत गतिमा बढ्यो। हामीले सोच्यौँ
जसरी भाटभटेनीका अरू आउटलेटहरू बनाएका छन् त्यही गतिमा चाहिँ
अलमोस्ट त्यही स्पिडमा भयो जस्तो लाग्छ। नेपालमा पछिल्लो समय भदौको त्यत्रो एउटा चाहिँ नि राष्ट्रव्यापी एउटा चाहिँ त्यत्रो घटनाहरू घटेको सन्दर्भमा र उहाँकै ठुलो क्षति भएको सन्दर्भका बावजुद पनि फेरि अहिले आएर यो बिल्डिङलाई निर्माण कम्प्लिट गरेर कम्प्लिटेड बिल्डिङ,
त्यसपछि पनि रोकिएन यहाँ काम चाहिँ।
काम कहिले पनि रोकिएन। स्लो भयो यो बिचमा 5-6 महिना चाहिँ भदौपछि रोकिएन।
ए हजुर हजुर।
तर अहिले चाहिँ फेरि गएको 2 हप्ता जति यता उहाँले अर्को काठमाडौँ बाहिरको दुईवटा प्रोजेक्ट सक्ने बित्तिकै होइन यो त मैले कमिट गरेको चिज हो, गरिदिन्छु भनेर आएर अलमोस्ट कम्प्लिट फिनिसिङको स्टेज पनि भइसकेको छ। अलमोस्ट भनेको अलिअलि टालटुल त छँदैछ वालहरूको, तर भित्र आज हेरौँला। हेर्नुहोस्, यो this is a beautiful hospital building र यसमा अहिले 100 बेड चलाउनको लागि सबै सुविधाहरू यसैभित्र अट्ने गरी डिजाइन भएको छ। अरू बाँकीको दुईवटा ब्लकमा पनि आउनेछन् केही अपरेसन थिएटर, आइसियुहरू, वार्डहरू, प्राइभेट रुमहरू, तर यो आफैमा चाहिँ एउटा फ्री स्ट्यान्डिङ हस्पिटलको रूपमा खडा भयो यसको डिजाइनको हिसाबले। एन्ड I love it. यो एकदम राम्रो बनेको छ र मलाई लाग्छ नेपालमा बनेका राम्रा अस्पताल भवनहरूमध्ये यो एउटा पर्नेछ।
डाक्टर साहब कस्तो छ हेरौँ न हामीले।
अब यो बडा ठुलो अप्ठ्यारो थियो, तपाईँलाई बताउनुपर्छ। यो डाँडा पुरै डाँडै थियो, फेरि डाँडोमा बनाउन नसकिने कस्तो थियो भने यो माटो चाहिँ नि बालुवा र कालो माटो मिसिएको पऱ्यो, त्यो नफालिकन घर निर्माण गर्नै नहुने पऱ्यो।
मिस
हाम्रो इन्जिनियरिङको साथीहरूले भन्नुभयो यो त काम लाग्दैन, we have to take it out. अब यत्रो डाँडा यहीँसम्म थियो डाँडा त, यो अहिले हामी जहाँ उभिया छौँ यहाँ डाँडै थियो, यो पनि डाँडै थियो।
यहाँ पनि डाँडा थियो।
यो पुरै माटो फालेर जग खन्यो, होइन, तिनटै ब्लकको। अनि जगपछि बाटो चाहियो, बाटो चाहिएपछि यो भयो, अनि डाँडाको खाल्डोमा घर भएपछि तपाईँलाई एक्सेस बनाउनु पऱ्यो। यो सबै मीनबहादुर गुरुङ र भाटभटेनी ग्रुपले प्याकेजमै बिल्डिङ, बाटोको यो अगाडिको बाटो, रिटेनिङ वाल, यो मल्टिपल 5वटा लेभलको रिटेनिङ वाल, यो सबै पाइलिङ हो।
ए हजुर, यो वालसहित हजुर।
यहाँ पनि पाइलिङ छ, यो पाइलिङ हो, त्यो पाइलिङ हो, त्यो पाइलिङ ठुलो भयो, त्यसमाथि रिटेनिङ वाल, 5वटा लेभलको रिटेनिङ वाल, ऊ परदेखिको एक्सेस रोड, एक्सेस रोड।
ए ए हजुर, ए हजुर, पर माथिदेखि नै
अब फेरि एक्सेस रोड फेरि या त दुईवटा लेन कम्फर्टेबल चाहियो, फुटपाथ चाहियो, अनि गार्डन पनि ग्रिन हुनु पऱ्यो, धेरै अग्लो पनि देखिनु भएन।
कम्फर्टेबल चाहियो।
It is a project in itself. त्यो एक्सेस रोड नै प्रोजेक्ट भयो क्या यो। अनि thanks to them, यो पनि सँगै उहाँले है यो गर्नुपर्छ भने गरिदिनु भयो। So it all came as a package जिन्सी सहयोग टु अस। हामीले पैसा नलिकन दाइलाई नै रिक्वेस्ट गऱ्यौँ कि तपाईँले यो बनाइदिनुहोस् र ह्यान्डओभर गरिदिनुहोस् भन्यौँ।
ए
And in fact we are so thankful कि यो हामीले आफूले पैसा धेरै भएको भए पनि यो गर्न गाह्रो रहेछ क्या। आफ्नो पैसा टन्न भयो, 2 अरब रुपियाँ हात ब्याङ्कमा भएर गर भन्यो भने यो गर्न गाह्रो काम रहेछ।
गाह्रो काम,
किनभने उहाँहरूले मात्रै यस्तो चाहिँ नि यो स्पिडमा यो पावरका रिसोर्सका साथ गर्न सक्नुहुन्थ्यो। त्यसैले चुनौतीका बावजुद होइन, त्यसैले यो एउटा आफैमा एउटा चाहिँ इन्ट्रेस्टिङ आर्किटेक्चरल डिजाइन एक्सेसमा भयो।
चुनौतीका बावजुद।
अब यसपछि म तपाईँलाई देखाउँछु, यताबाट गाडी माथिबाट आउँछ, यो सिधै तल स्ट्रेट चाहिँ नि हाम्रो इमर्जेन्सी जान्छ होइन।
इमर्जेन्सी हजुर,
यो यहाँ साइनबोर्ड बस्छ पछि, अहिले त्यहाँ तल गएर हेरौँला यो आकस्मिक कक्ष त्यहाँ छ। अनि त्यसपछि लेफ्ट टर्न गरेपछि यो हाम्रो यहाँ आउटपेसेन्ट क्लिनिकमा जाने यहीँबाट बाटो भयो।
सोचेर यता
सो यहाँबाट गाडीबाट चाहिँ बिरामीहरूलाई ड्रप गर्न मिल्यो। ड्रप अफ गरेपछि सिधै अगाडि गएपछि फेरि हाम्रो बेसमेन्टमा पार्किङ छ।
ए तलबाट हामी पार्किङ,
यताबाट गएपछि बेसमेन्टको पार्किङ छ। अनि पार्किङ पनि त्यो ठुलो छ, त्यो तिनटै ब्लकको मुनि, तिनवटै ब्लकका तिनटै भवनको मुनि चाहिँ बेसमेन्ट पुरै पार्किङ हो। करिब 80-90वटा गाडी तल बेसमेन्टमा अट्छ।
पुरै पार्किङ ए बेसमेन्टमा।
अब यहाँबाट अहिले ओपिडीमा जाउँ होइन, हामी चाहिँ आउट पेसेन्ट क्लिनिक यहाँ भयो।
हजुर, हामीले ओपिडी सुरु गरेको कति समय भयो डाक्टर साहब?
हामीले त 4 महिना जति भयो सफ्ट लन्च गरेको, कार्तिक मङ्सिरदेखि हो।
हजुर हजुर,
सफ्ट लन्च भनेको ओपिडी चलाइराख्नु पऱ्यो, तर माथि आइसियु सकिएको थिएन यहाँ विभिन्न च्यालेन्जेसले गर्दाखेरि। तर अहिले बिस्तारै बिरामीको सङ्ख्या बढ्दैछ। माथिको एक्सेस रोड नभएर यता नभएर पनि अलिक गाह्रो भयो, तर अब चाहिँ एक्सेस रोड राम्रो भएको छ, यतापट्टिबाट पनि नयाँ बन्दैछ, सडक विभागले पनि अर्को बाटो बनाउँदैछ। सो यसमा चारतिरको बाटो हुनेवाला छ।
ए
अहिले हेर्दाखेरि त एक्सेस कहाँबाट आउला भने जस्तो लाग्छ, यसको चारवटा छुट्टा छुट्टै बाटोले एकै ठाउँमा आएर जोडिनेवाला छ। त्यसपछिको एक्सेस चाहिँ सजिलो हुन्छ। अब यो हामी अहिले उभिएको ओपिडी भयो होइन।
ओके हजुर,
आउने बित्तिकै बिरामीको परिवारले यहाँ आएर नाम दर्ता गर्ने, अनि त्यसपछि यो फी पनि बिलिङ पनि यहाँ छ।
नामदाता हजुर।
अनि त्यो
फीको चाहिँ कस्तो छ डाक्टर साहब? फी चाहिँ कति कति पैसा लाग्छ बिरामीको यहाँ?
अब हामीले चाहिँ यहाँको शुल्कको स्ट्रक्चर चाहिँ सरकारी सरहको बनाएको, ठ्याक्कै सरकारी कपी पेस्ट त सबै मिलेको छैन, तर कहीँ 10% कम कहीँ 10% बढी होला, तर मोटामोटी सरकारी जस्तो ओपिडीको टिकट 100 रुपियाँ, हेर्ने विशेषज्ञले मात्रै, मेडिकल अफिसरले यहाँबाट बच्चाहरू हेरेर पठाउनुहुन्न, पिडियाट्रिसियनले मात्रै हेर्ने हो।
ए हजुर, ए हजुर, ए हजुर,
भनेपछि त्यो सरकारीमा पनि 100 रुपियाँ छ, कहीँ 150 छ, कहीँ 200 छ सरकारीमा। शय्या शुल्क 300 रुपियाँ छ, दमकमा खास हाम्रो 250 छ।
हजुर
अब त्यो not a big deal, तर त्यो भने सरकारीमै 300 400 हुन्छ, त्यो ठुलो कुरा भएन।
सर, सर
प्राइभेट हस्पिटलमा मिनिमम 3000 4000 भन्दा जेनरल बेड पनि हुँदैन, हाम्रो जेनरल बेड 300 रुपियाँ, प्राइभेट रुम नै पनि यहाँ सस्तो छ।
हुँदैन।
हुन त अब सस्टेन गर्न गाह्रो होला, तर हाम्रो आशय चाहिँ मूलभूत रूपमा कोही पनि पैसा कम भएर फर्किनु नपरोस्, पैसा हुनेले चाहिँ तिर्नु, त्यो भएर क्याबिन रुम पनि छ।
भनेको बढी पैसा तिर्छु मैले, यो हस्पिटललाई डोनेसन गर्छु भनेर कोही दाता आउनुभयो भने पायो,
ए पाइयो, डोनेसन गर्नु त जति पनि पाइयो, तर खुसी भएर
करकाप छैन कुनै।
सेवा लिएर खुसी भएपछि त दिनु पाइयो। हामीलाई आश चाहिँ के छ भने यहाँ आएका मान्छेले सेवा लिइसकेपछि ओहो यो त धेरै सस्तो रहेछ, यो पैसा कसरी फिर्ता लाने भनेर डोनेसन दिनुहुन्छ कि भन्ने हामीलाई चाहिँ लाग्छ पछि चाहिँ। इनफ्याक्ट दोस्रो अपरेसन यहाँ भएको दोस्रो अपरेसनको बिरामीले त्यस्तै गर्नुभयो, यो त यस्तो राम्रो घर छ, अलिक पैसा पर्छ कि भनेर सोचेको, यो त एकदम सस्तो हो, अलिअलि म डोनेट गर्छु भनेर उहाँले भलन्टियरले डोनेट पनि गर्नुभयो।
ए हजुर,
एन्ड I think त्यो that will happen. तर यसको भ्यालु चाहिँ त्यो डोनेसनको कुरामा भन्दा पनि एक्सेस कसैलाई पनि एक्सेसबाट वञ्चित नहुन् र हुनेहरूले पनि एकदम कम्फर्टेबली सुविधा लिएर यहाँको फेसिलिटी युज गरिकन अलि महँगो तिरेर नहुनेलाई सब्सिडाइज गर्न मद्दत गरिदिउन्। र हामीले चाहिँ त्यो दुइटैलाई सँगसँगै लान चाहन्छौँ, किनभने यहाँ पैसा हुँदैमा सहज रूपमा उपचार मिल्दैन नि।
मिल्दैन।
फेरि प्राइभेट हस्पिटलमा धेरै हुन्छ उपचार, तर सबै विषयको विज्ञ एकै ठाउँमा बसेको पिडियाट्रिक सेन्टर त छैन नि, र यसको भ्यालु नै त्यसैमा हो। कान्ति हस्पिटलले धेरै काम गरिरहेछ, हजारौँ लाखौँ बच्चालाई प्रत्येक वर्ष हेर्छ, तर भिडले गर्दाखेरि नभ्याएर सबै विषय एक छानामुनि नहुँदा त्यहाँबाट मान्छे बाहिर जानुपर्ने बाध्यता हुन्छ। हो, यो सबैलाई एड्रेस गर्ने एउटा यस्तो संस्था बनोस् भन्ने हाम्रो चाहिँ चाहनामा मीनबहादुर दाईले काँध थापिदिएपछि यो बिल्डिङ हत्तै बन्यो। अब हामी सुरुवातमा आइसक्यौँ होइन। अब यसको बिल्डिङ पनि कस्तो गरेको छ भने सेन्ट्रल लबी छ, तर यहाँ भिड धेरै नराख्ने भनेर एक एकवटा विषयहरूलाई भित्र चाहिँ छुट्टै अर्को चारवटा कोठा छ क्या। अनि त्यहाँभित्र गएपछि चाहिँ यहाँ कुर्न छुट्टै पाइयो नि त, भिड भएन नि त, छुट्टै भिड भएन नि त, हल्ला पनि भएन, भिड पनि भएन।
यहाँ छुट्टा छुट्टै भिड भएन।
यस्ता 6वटा जति ब्लकहरू छन् जहाँ 24वटा कोठा विभिन्न कन्सल्टेन्ट बसेर हेर्नुहुन्छ। अनि यो डिजाइन गरेको यो चाहिँ एउटा हिसाबले प्राइभेसी पनि अनि नोइज पनि कम हुने, डाक्टरलाई पनि काम गर्नु सजिलो, यो डिजाइन छ। यो ओपिडीको भयो। मुटुको चाहिँ एउटा एरिया हो, कार्डियोलोजी, पिडियाट्रिक कार्डियोलोजी र पिडियाट्रिक कार्डियक सर्जरी भनौँ न, बच्चाहरूको मुटुको शल्यक्रिया र उ गर्ने। यसमा पनि त्यही छ, डिजाइन त एउटै हो, वेटिङ लाउन्ज, अनि यहाँनिर इकोकार्डियोग्राफी हुन्छ होइन। यसो बिचमा वेट गरुन्जेल टिभीको पनि यहाँ उनीहरूलाई व्यवस्था छ। मुटुको सेवा दिने भनेपछि मुटुलाई चाहिने सम्पूर्ण चिजहरू नै यसमा हुने भइ नै हाल्यो होइन। यो इकोकार्डियोग्राफी सिमेन्सको हो, अर्को एउटा अर्को फिलिप्स कम्पनीको पनि आउँछ। So these are good machines होइन, यिनीहरूले राम्रोसँग बच्चाको इको गर्न सक्छ। र हामीसँग मूलभूत रूपमा चाहिँ मुटुको पनि विज्ञ डाक्टर उर्मिला शाक्य, जो म सर्जन भएँ होइन, तर उर्मिला शाक्य डाक्टर साहब चाहिँ नेपालमा बच्चाको मुटु रोगको पायनियर हो।
डाक्टर साहब आफै पनि अब मोटर।
गङ्गालालमा लामो समय सेवा गर्नुभयो, म सुरु गरेदेखि नै सँगै हुनुहुन्थ्यो। अनि फेरि यो मोडलको अस्पताल बनाउने भनेपछि होइन यो त राम्रो मोडल हो, म पनि त्यहाँ पनि सहयोग गर्छु भनेर उहाँ फुल टाइम नै यहाँ आउनु भएको छ। उहाँले नेतृत्व गर्नुहुन्छ पिडियाट्रिक कार्डियोलोजी। सर्जरीमा पनि त्यही गङ्गालालकै सिनियर सर्जन पिडियाट्रिक बच्चाहरूको गर्ने डाक्टर साहब आउनुहुन्छ। त्यसैले यो चाहिँ मेरो विचारमा विशेषज्ञताको हिसाबले पनि सबै टोली एक ठाउँमा हुने बन्छ,
अहिले अपरेसनको काम पनि सुरु भइसक्यो होइन डाक्टर साहब?
भइसक्यो। फेरि यो मुटु मात्रै होइन नि, धेरैलाई भ्रम छ यो चाहिँ बच्चाको मुटुको होला। न आइडिया त त्यो होइन नि, आइडिया त त्यो मुटु मात्रै गरेर पुग्दो रहेछ। सबै विषय मुटुको, के अरे बच्चाको पेट, बच्चाको मस्तिष्क, बच्चाको फोक्सो, बच्चाको किडनी, बच्चाको क्यान्सर लगायतका सेवा एकै छानामुनि दिन सक्यो भने बल्ल बच्चाहरूलाई स्याहार्न सजिलो हुँदो रहेछ, सन्चो बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो अनुभव, अन्तर्राष्ट्रिय एउटा चाहिँ अनुभव र एभिडेन्सको कारणले यो गरेको। अहिले यहाँ हामीसँग करिब बच्चाको मुटुको विशेषज्ञ हुनुहुन्छ, बच्चाको क्यान्सरको डिएम गरेको विशेषज्ञ हुनुहुन्छ, बच्चाको सर्जन पेट किडनी सम्बन्धी सर्जरीको एकदमै राम्रो हिरामणि डाक्टर साहब सर्जन हुनुहुन्छ, बच्चाको किडनीको विशेषज्ञ हुनुहुन्छ देवेन्द्र श्रेष्ठ होइन, म प्रोफेसर आइओएमको किस्टमा प्रोफेसर हुनुहुन्थ्यो, उहाँ छोडेर यता आउनुभएको छ। यहाँ बच्चाको चाहिँ न्युरोलोजी, क्रिटिकल केयर, एनआइसियुको विशेष डिग्री प्राप्त चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ। सो त्यो सबै विषयको एक छाना मुनि चाहिँ ल्याएर राखेको छौँ।
डाक्टर साहब, यति धेरै डक्टरहरू तपाईँले विशेषज्ञहरू यही हस्पिटलमा जोड्नु भएको छ। अघि यहाँले भनिसक्नुभयो 100 रुपियाँमा उपचार हुन्छ, ओपिडीमा उपचार गराउनु पाउनुहुन्छ। त्यो खर्च चाहिँ कसरी धान्नुहुन्छ?
होइन, मैले उपचार खर्च 100 रुपियाँ भनेको फेरि अपरेसनको शुल्क त हुन्छ, अरू सेवाहरूको शुल्क त हुन्छ, ल्याब टेस्ट हुन्छ, एक्सरेको हुन्छ होइन, मुटुकै अपरेसनको शुल्क हुन्छ, जेनरल हुन्छ।
होइन, फरक छ।
खालि हाम्रो आशय चाहिँ पैसै नभएको कारणले मुटुकै रोगबाट पनि तिमीहरू छैन पैसा खोजेर मात्रै आऊ भनेर पठाउनु नपरोस् भन्ने हाम्रो प्रतिबद्धता हो। त त्यसको स्किम चाहिन्छ, हामीले त्यो सरकारसँग त्यसलाई पनि लबी गरौँला कि सरकारी कार्यक्रमहरू यो पनि सरकारी शुल्कमै उपलब्ध गराउने सेवा भएको हुनाले र गैर नाफामूलक भएको हुनाले यहाँबाट पनि त्यो सेवाहरू हामी दिन पाऊँ भन्ने हाम्रो रिक्वेस्ट रहन्छ होइन। आशा गरौँ त्यो पारित पनि होला। त्यो भयो भने फेरि जनताले सेम शुल्क सरकारको उत्तिकै खर्चमा त्योभन्दा थप गुणस्तरीय सेवा यहाँबाट दिन सकिने हुन्छ। किनभने गुणस्तरीय म किन भन्दैछु भने यहाँ त धेरै विज्ञ एक ठाउँमा एउटा बच्चालाई हेर्न सक्नुहुन्छ होइन, एउटै छाना मुनि।
एउटै छाना मुनि।
अनि एक शुल्कमा फेरि उसले यो धेरै कन्सल्टेसनको छुट्टा छुट्टै यहाँ लिने चलन छैन प्राइभेटमा जस्तो होइन। So I think this is the concept हुनुपर्ने, संसारमा यही गर्छन्, हामीले पनि यही हुनुपर्ने हो।
डाक्टर साहब, मैले अहिले पछि पनि सोध्छु भनेको थिएँ, हामी गफ गर्दै पनि जान सक्छौँ। यो कन्सेप्ट चाहिँ, यो ड्रिम प्रोजेक्टको कन्सेप्ट चाहिँ कसरी आयो डाक्टर साहब?
होइन नि कन्सेप्ट त हेर्नुहोस् न, यो त म बच्चाको मुटु देख्न पाएको 1993मा टिचिङ हस्पिटलमा अमेरिकन टिम आउँदा त्यो देखेपछि नै म वाउ यो पो रहेछ त यार, मुटुको शल्यक्रियामध्ये पनि बच्चाको यति कम्प्लेक्स यति राम्रोसँग गर्न सकिने रहेछ, बच्चा सन्चो हुने रहेछन् भन्ने झल्को आएको त्यो बेलामा होइन। त्यसपछि त पढ्न गइयो, ढाकाबाट फर्किएँ, त्यसपछि टिचिङमा काम गरियो, मनमा धेरै कुरा थिए तर त लाइफमा त एक्सप्रेस पनि गर्न पाइन्न नि। त्यसपछि छोडेर अमेरिका तालिम जाने मौका पाइयो। अमेरिकामा पनि एडल्टमा गरेँ, तर मलाई पिडियाट्रिकैमा जान मन थियो र अनि म छोडेर अमेरिकाको हुँदा खाँदाको फेलोसिप र पोसिबल जब छोडेर म चाहिँ टोरन्टो गएँ। टोरन्टोमा यस्तो राम्रो चाहिँ बच्चाहरूको इन्स्टिट्युट थियो, अमेरिकामा पनि छन्, तर मलाई त्यहाँ ठाउँ मिल्यो, त्यसैले म त्यहाँ गएँ। अनि त्यहाँ बच्चाको मुटुको शल्यक्रियामा एक वर्ष फेलोसिप गर्दाखेरि त्यो ठाउँको इक्जाम्पल देखेर वा यो पो हो स्ट्यान्डर्ड अफ the care भनेको त यो हो, त्यसैले यस्तो पो गर्नुपर्छ भन्ने त लागेको मलाई 2000मै हो, 2001मा।
करिब 25-26 वर्ष।
त्यो फर्केर आइयो, पछि होइन, फर्केर आइयो, गङ्गालाल छाला जुत्ता स्याहार्दै ठिक्क भयो होइन।
तर गङ्गालाल अस्पताल त एउटा मुलुकको
अनि एक्ज्याक्टली होइन, तर त्यहाँ आएपछि फेरि अरू अरू चिज मिलाउँदै कि ज्यान गयो नि त। तर त्यो बेलादेखि नै मैले बच्चाको मुटु गर्थेँ नि त, गङ्गालालमा धेरै हुन्छ नि त, त्यहाँ टिम बन्यो, उर्मिला डाक्टर साहब आउनुभयो, हिको बन्यो, अरू अरू साथीहरूले चाहिँ बच्चामा ट्रेनिङ गर्नुभयो, त्यो मनमा चाहिँ थियो। तर त्यो अनुभव त्यसको आफ्नै देशको अनुभवले के भन्यो भने ओहो यो एउटा अङ्ग मात्रै ठिक गर्ने ठाउँमा बसेर चाहिँ बच्चाको पुरा कम्प्रिहेन्सिभ केयर चाहिँ नहुने है, त्यही भएर त्यही मोडलै ठिक छ, त्यसलाई कहिले गर्ने होला भन्ने थियो। मौकै मिलेन, आफ्नो पनि रिसोर्स पनि भएन, जागिरको बाध्यता केही छ, गर्दै गर्दै टिचिङमा फसियो, फेरि त्यसपछि मन मनमा बनाइयो, एकपछि अर्को काम त गरियो, तर यो थिएन कि अलिकति उत्तरार्धमा क्यारियरको पुगेपछि अब टाइम धेरै छैन।
भुइँचालोपछि
भुइँचालोपछि चाहिँ मलाई के लाग्यो भने अब खुत्रुको मरिने रहेछ नि त, जुन जुन बेला नि गफ दिएर फुर्ती लगाएर केही काम छैन।
जुनसुकै बेला जस्तो सुकै अवस्था
अनि मैले भने प्राइभेट गर्ने पनि यो खास अर्थ छैन अहिले, म चाहिँ अब एउटा इम्प्याक्टफुल काम गरिहालौँ भनेपछि यो दिमागमा पहिलेदेखि थियो, यो त छुट्नु भएन भनेर मैले अरू सबैलाई पन्छाउँदै यो मल्टिडिसिप्लिनरी बच्चाको हस्पिटल र त्यसलाई डिसेन्ट्रलाइज पनि गर्ने योजना साथ चाहिँ गरौँ भनेर तब बल्ल यो दिमागमा चाहिँ फुर्यो आइडिया।
भएन,
त्यो बेलाको व्यवहारमा उतार्ने कमिटमेन्ट चाहिँ भुइँचालोपछि हो। अनि फेरि अब पैसो छैन, साधन स्रोत छैन, संस्था मिलाउनु पऱ्यो, यो आइडिया मात्रै भएर त भएन।
भएन।
अनि त्यसपछि चाहिँ एक्सप्लोर गर्दै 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 को त हुनसक्छ सहभागी पार्टनर यसमा भन्दै राष्ट्रिय केही अन्तर्राष्ट्रिय साथी पार्टनर बिजनेस होइन खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अब यहाँ पुग्यो। अब आखिरमा गएर हामी 2020मा गएर बल्ल सरकारसँग यो जग्गा प्राप्ति भयो। खोज्दै जाँदा अनि प्राप्ति, ए त्यसको स्टोरी त किताब बन्छ होइन, त्यसको स्टोरी त्यो बन्छ।
जग्गाको लागि पनि लामै सङ्घर्ष बेहोर्नु भयो।
अनि त्यो जग्गा भएपछि बल्ल त यसलाई प्रचार गर्नु पाइयो, किन जग्गै नभइकन त भएन। अनि त्यसपछि फन्डको व्यवस्थापन, आइडिया, नक्सा, डिजाइन, अनि त्यही गर्दा गर्दै फेरि बाहिरतिर प्रस्ताव आयो, एउटा घर छ चलाउनुहोस् भनेर दमकमा, त्यतै गयो। But it was good. So all throughout. अब कोभिड ठ्याक्कै आयो, फेरि हामीले जग्गा पाउने बित्तिकै कोभिड भएपछि हाम्रो कामहरू हल्ट भयो, नक्सा गराइयो, प्लानिङ गरियो, तर धेरै काम भएन, पैसो पनि भएन, ज्यानै जोगाउनु गाह्रो, आफै लाग्नु पऱ्यो।
पैसा भएन।
यस्तै हुँदा हुँदै हुँदा हुँदै पनि अब 3 वर्षदेखि हामी एउटा उता चलाएको छौँ। त्यसपछि यो बन्यो, त्यसको पनि मोटामोटी 3टा ब्लकमा 3वटा भवन छन् छुट्टा छुट्टै, मतलब जोडिएका। त्यसमा यो चाहिँ मिनबहादुर दाइले गराइदिएको हुनाले चाँडो बन्यो, यो सञ्चालनमा छ। र अहिले नै हामी कहाँ, मैले अहिले भनिहालेँ तपाईँलाई, कम्तीमा 10वटा विषयका सब स्पेसियालिटीका विशेषज्ञहरू हुनुहुन्छ।
भनेको यो भवनभित्र जति पनि इक्विपमेन्टहरू छन् त्यो सबै भाटभटेनीले होइन
नो, यहाँभित्र चाहिँ भाटभटेनी सुपर मार्केटको सहयोग चाहिँ बिल्डिङ पहिला त 41 करोड अनाउन्स गर्नुभयो दाइले, हामीले चाहिँ पैसा होइन घर बनाइदिनु दाइ भनेर रिक्वेस्ट गऱ्यौँ, तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो।
ए दसैँमा पनि
अनि त्यो हामीलाई चाहिँ ब्लेसिङ किन पनि भयो भने दाइको छाती यत्रो चौडा रहेछ कि ए यो पनि पुगेन, त्यो पनि पुगेन, ल जति परे पनि यो पनि हालौँ, यो पनि हालौँ गर्दा गर्दै उहाँले बिल्डिङ, बाटो, रिटेनिङ वाल, ल्यान्ड म्यानेजमेन्ट, यो ठुलो खर्च र हामीले सम्हाल्न नसकिने काम। अनि त्यसपछि फर्निचर, यो सबै फर्निचर, ए फर्निचर पनि म राखिदिन्छु भन्नु, फर्निचर अर्डर गरिदिनु भयो, ल्याउने भयो, बनाएको कति यहीँ बनेको के किनेको। त्यसपछि चाहिँ केही प्रविधि जस्तो ओटी, अपरेसन थिएटरमा मोडुलर ओटी भन्छ, त्यो चाहिँ घर बनाएर मात्रै भएन, त्यो भित्रको विशेष प्यानल, विशेष एसी, यो जम्मै हुन्छ, त्यो पनि उहाँले राखिदिनु भयो। गर्दाखेरि मूलभूत रूपमा चाहिँ केही प्राविधिक सिस्टम र फर्निचर सहितको बिल्डिङ, एयर कन्डिसनिङदेखि lighting, computer system, networking, central announcement, fire fighting, यो सबै त भइहाल्यो घरमा। कम्प्रिहेन्सिभ एउटा कम्प्लिट बिल्डिङलाई चाहिँ चाहिने त्यो प्लस फर्निचर। अब त्यो बाहेक हामीले उपकरणमा चाहिँ हामीले नै पनि धेरै जोडबल गरिकन अरू स्रोत पनि खोजेका छौँ, खोज्दैछौँ, अझै पुगेको छैन।
अझै पुगेको छैन, महँगा महँगा उपकरण चाहिन्छन् चलाउन। र अब यो चाहिँ हामीलाई एकदम we are grateful to मिनवारजी, किनभने एकचोटि प्रोजेक्ट गरिदिइसकेपछि ल अब गर नि त तिमीहरूले, मैले भने जति पुर्याइदिएँ क्यारे भन्न इजिली सकिने। त्यसको त्यो पनि त्यति मात्रै होइन, यत्रो काण्ड भएर सबै जल्ला पनि होइन होइन बोलेको चाहिँ पुरा गर्ने हो भन्दै अझै यसलाई गरेपछि त राम्रो देखिने गर्नुपर्छ भनेर त्यो गरेको हुनाले I think it is a public property.
तर उहाँले त्यो छोड्नु भएन।
From his private property it became a public property directly.
public
हामीले त त्यहाँ खेलाउनु पनि परेन, सुको खेलाउनु पनि परेन।
पारेन।
And we are very happy, किनभने हामीले खुर्क काम गर्न पाइएको छ। र यहाँ जति डाक्टर साहबहरू आउनु भएको छ अहिले, उहाँहरू चाहिँ they are very happy. यो मोडलको अस्पतालमा यतिको फिनिसिङ भएको, फ्युचरमा पनि देशभरि जाने एउटा योजनासहितको सबै विशेषज्ञ साथीहरू एक ठाउँमा भएको ठाउँमा गर्न पाइने भएर हाम्रो पिडियाट्रिसियन साथीहरू, पिडियाट्रिक सर्जन साथीहरू खुसी हुनुहुन्छ। एन्ड एक्ज्याक्टली म पनि त्यही हिसाबले एकदम यो यसलाई लिड गर्न पाएकोमा भाग्यमानी पनि भन्न चाहन्छु, खुसी पनि छु। अब हामीले रिसर्च पनि गर्छौँ अहिले हार्वर्ड युनिभर्सिटीसँग मिलेर केही एकदम निस एरियामा मुटुको बाथ जोर सम्बन्धी रोगको रिसर्चमा हामी पनि सहभागी हुन पाएका छौँ, भइरहेछ त्यो।
हजुर, अहिले भइरहेको छ
त्यसैको एउटा कम्पोनेन्ट यो हो, -80मा रेफ्रिजरेटरमा स्याम्पल्सहरू स्टोर गर्ने हुन्छ, त्यो वर्षौँ अनचेन्ज बस्छ यस्तोमा राखेर, अनि त्यसबाट रिसर्च गर्नको लागि स्याम्पलहरू राख्ने हुन्छ। यस्ता यस्ता सामानहरू पनि हामीले रिसर्चको पार्टको लागि लिएका छौँ। अनि यो चाहिँ हाम्रो प्रयोगशाला, प्रयोगशालामा चाहिँ मोटामोटी सबै चाहिने उपकरणहरू छन्। अनि विशेष गरी यो एकदम इन्टिग्रेटेड हाई एन्डको अत्याधुनिक टेस्ट गर्ने मेसिन हो यो।
अहिलेको पछिल्लो प्रविधि
अहिलेको संसार नेपालमा सेकेन्ड युनिट हो यो, नेपालमा धुलीखेलमा छ।
नेपालमै।
अनि त्यो यो स्विस हो, अनि यो हामीले पैसा नतिरिकन पाएको हो।
ए
अनि यसमा रिएजेन्टमा अलिक धेरै लाग्छ, तर एकदम रिलायबल, एउटा स्याम्पलले सबै टेस्ट रिजल्ट आउँछ क्या, सजिलो बच्चालाई खोज्नु अनि हामीसँग अर्को पनि छ यहाँ न्यु बर्न, यो पनि इम्पोर्टेन्ट छ है, यो धेरै ठाउँमा छैन, प्रसुतिमा मात्रै छ नेपालमा।
ए बच्चाको। हजुर,
अनि यो चाहिँ न्यु बर्न स्क्रिनिङ भन्छ। यो एउटा तपाईँलाई हामीले भनिदिनु पर्ने, बच्चा जन्मिने बित्तिकै चाहिँ संसारभरि 6-7वटा रोगको चाहिँ हेर्दै नहेरिकन स्क्रिनिङ हुन्छ क्या, किनभने त्यो रोग चाहिँ सिम्टम पनि बच्चाले भन्न सक्दैन, त्यो बेलामा पत्ता लगायो भने बच्चो न्यु बर्न बाँच्यो।
हो। त्यो के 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 हुन्छ डाक्टर साहब त्यसमा?
त्यसमा 6-7वटा कन्डिसन छन्, G6PD deficiency भन्छ, फिनाइल केटोन्युरिया भन्छ, थाइरोइडको कमी हुने रोग हुनु भन्छ, त्यसपछि केही ब्लड डिजिजेसहरूको कुरा छ, अर्को चाहिँ हाइपर एल्डोस्टेरोनिजम भन्छ। जस न्यु बर्न स्क्रिनिङ यिनीहरू कस्तो हो भने भेटियो ठ्याक्क सन्चो भइहाल्छ, भएन भने 2 हप्तामा बच्चा मर्छ। न्यु बर्न खेर जाने मध्ये एउटा मूल कारण यी रोगहरू हुन्। त्यो चाहिँ स्क्रिनिङ गरेर मात्रै थाहा हुन्छ क्या।
ए
अनि त्यो अन्त कहीँ छैन, प्रसुतिमा राखेको छ, अनि अहिले हामीले चलाउँदैछौँ। त्यो भयो भने देशभरिबाट ड्राई ब्लड स्याम्पल लिएर उतैबाट पठाउनु मिल्छ, रगत चाहिन्न, ए त्यो फिल्टर पेपरमा हालेर पठाउनु मिल्छ, यहाँबाट स्क्रिनिङ गरेर ए यो छ छैन भन्न पाइयो।
त्यो स्क्रिनिङ उहीँबाट जुनसुकै ठाउँ जुनसुकै जिल्लाबाट पनि पठाउन सकिन्छ।
त्यसो भयो भने अनएक्सपेक्टेड डेथ हुनुबाट न्यु बोर्नलाई बचाउन सकिन्छ। सो त्यो पनि हाम्रो एउटा नयाँ सुरुवात हो यहाँ, होइन। अब यो एरिया चाहिँ हाम्रो इमर्जेन्सी एरिया हो। अहिले मैले भने जस्तै एम्बुलेन्सहरू आउँदाखेरि सिधै माथिबाट या उताबाट घुमेर सिधै एम्बुलेन्स यहाँ आएर इमर्जेन्सीमै जान मिल्ने गरी यो डेक बनाएको छ।
यहाँबाट हामी इमर्जेन्सी सुरु गऱ्यौँ। अब
इमर्जेन्सी धेरै यो चलेको धेरै भइसक्यो। अब यताको दुईवटा ब्लक पनि निर्माणाधीन नै छ, होइन। अरू धेरैजनाको सयौँ व्यक्तिहरूको सहयोग छ यसमा फेरि, होइन। यसमा एउटा अलिक ठुलो व्यक्तिको चाहिँ एकजना छ यसमा,
स्वदेश विदेशदेखि डाक्टर साहबले किताब लेखेर डोनेसन गरेर यो अस्पतालका चाहिँ।
त्यो पनि छ, बोलेको छ। धेरैजनाले फेरि आफै फोन गरेर पनि आउनुभयो। यो त इन्ट्रेस्टिङ रहेछ, दुःख पाउन तयार हुनुपर्दो रहेछ, अनेस्ट कोसिस गर्नुपर्दो रहेछ।
हजुर
अनि फेरि जोडिन त हामीले माग्नु त पऱ्यो, तर नमागिकन पनि साथीहरूले यो त राम्रो काम हामी पनि जोडिन्छौँ भन्ने पनि हुँदो रहेछ। But it's learning, नयाँ लर्निङ लाइफमा राम्रो कामको लागि यति दुःख गर्नु पऱ्यो भन्ने छ। त्यसैले यो दुइटा पनि अब चाँडै नै सिद्धिँदैछ, अब सकिन लाग्यो यसको ढलान। यसमा सयौँ अरू साथीहरूको योगदान छ, धन्यवाद छ उहाँहरूलाई पनि। हाल चाहिँ अहिले यो ब्लक सञ्चालनमा आयो हुनाले यसमा हेरौँ। यो चाहिँ हाम्रो इमर्जेन्सीको लबी भयो।
हजुर, एम्बुलेन्स आउँछ यहाँबाट।
एम्बुलेन्सबाट ट्रलीमा हाल्यो, ट्रलीबाट यता लिएर आयो, होइन। अनि त्यसपछि हाम्रो इन्क्वायरी यहाँ छ, केही सोध्न आएको भने यहाँबाट गाइड गर्छ। त्यो चाहिँ हाम्रो यो ट्रियास भन्छौँ कि हामीले। ट्रियास भनेको चाहिँ यो आउने बित्तिकै के हो भनेर सामान्य सोधपुछ खोज खबर गर्ने, पहिलो स्क्रिनिङ भनौँ न, यहाँ राखेर स्क्रिनिङ गर्यो।
सबभन्दा पहिला बच्चालाई स्क्रिनिङ
अनि स्क्रिनिङ गरेपछि एकदम सिकिस्त छ भने यहाँभित्र जान्छ, यो रिससिटेसन भन्छ, होइन।
तत्कालै।
यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। त्यहाँबाट सबै यहाँनिर चाहिँ भेन्टिलेटरमा राख्नेदेखि लिएर सिपिआर गर्नु पऱ्यो, कृत्रिम तरिकाले मुटु बचाउनु पऱ्यो भने पनि हामी यो गर्न सकिने साधनसहितको यो चाहिँ यो हो। अब यो उपकरणहरू फेरि हामीलाई धेरैतिरबाट हामीलाई ऊ पनि छ, होइन। यो हामीले आफूले पनि मोबिलाइज गरेका छौँ, सहयोग लिएका छौँ।
तर यो स्ट्रक्चर, ग्यास सप्लाई सिस्टम, उपकरण, के अरे यो फर्निचर सबै भाटभटेनी ग्रुपबाटै प्राप्त भएको उपकरणहरू चाहिँ हामीले अन्य स्रोतबाट चाहिँ एभेल गरेको हो। यो सबै चिज यहाँ अब यहाँबाट ऊ त्यहाँबाट चाहिँ सिधै फेरि जान मिल्छ भित्र करिडोरमा गएर उता ओटी छ, अपरेसन थिएटर, यहाँ दौडाएर ओटी लानुपर्ने रहेछ केही भने यहाँबाट जान मिल्यो।
अब भनेको इमर्जेन्सीमा आएको बिरामी त 5 मिनटभित्र हामी ओटी लानु
सिधै रेससिटेसन 2 मिनट 3 मिनटमा हामी ओटी लान सक्छौँ। अनि यहाँबाट राइट टर्न गऱ्यो भने लिफ्ट पुग्छ, लेफ्ट टर्न गऱ्यो भने यहीँको ओटी जान्छ। सो इफिसियन्सी अफ फ्लो भन्छ, पेसेन्ट फ्लोको एउटा चाहिँ नि इफिसियन्सी एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ यहाँ मेन्टेन गरिएको छ। मेरो विचारमा it's a good design त्यो चाहिँ सर्टमा। अनि यहाँबाट चाहिँ अब स्टेबल छन् बच्चाहरू भने अनि इमर्जेन्सीमा यता जान्छन् बच्चाहरू। यो ल यतातिर एकचोटि हेरौँ, यो राम्रो राम्रो एउटा चाहिँ वेल डेभलप्ड प्लान्ड एउटा इमर्जेन्सी कम्प्लेक्स भएको छ। इमर्जेन्सीको कन्सेप्ट चाहिँ के भने अब स्टेबल छैन भने रेडमा बस्नु पऱ्यो, यहीँ रेड जोन 15-15 मिनटमा हेरिरहनुपर्छ, येल्लो जोन होइन बिचबिचमा आधा आधा घन्टामा हेरिरहनुपर्छ, अनि ग्रिन जोन ऊ त्यहाँ ग्रिन पनि छ, ग्रिन भयो भनेदेखि चाहिँ एक एक घन्टामा हेरे पुग्छ स्टेबल बच्चा। अनि डायग्नोसिस भएर उपचार तय भइसकेपछि कि भर्ना हुनु पऱ्यो कि डिस्चार्ज हुनु पऱ्यो, हामीले यहाँ लामो समय राख्दैनौँ। अर्को एउटा नयाँ कुरा पनि हामीले यहाँ थप्यौँ, इमर्जेन्सीमा चाहिँ नि कसैलाई यो हलमा हल्ला खल्ला बस्नु मन छैन, मलाई अहिले प्राइभेट ठाउँ देऊ भन्यो भने इमर्जेन्सीमै हामीले 3टा प्राइभेट रुम पनि बनाएका छौँ।
इमर्जेन्सीमै
यहाँबाट हेर्न मिल्ने, क्लोज अब्जर्भेसन गर्न मिल्ने, तर खाना सेपरेट रुम भन्नु न। यहाँ हेरौँ न एउटा ए यो यस्तो रुम, उता त अझै फर्निस होला, यसमा हेरौँ। यो भएपछि बिरामीको मान्छेहरूले चाहिँ यसो ढोका लाएर प्राइभेसी पनि भयो। अब अनस्टेबल छ भने यहाँ राख्नु मिल्दैन, तर अब हेर्नु
कसैलाई प्राइभेसी चाहिएको खण्डमा
अलिकति बढी प्राइभेसी चाहिएको स्टेबल बच्चा छन् भने चाहिँ अब यो प्राइभेट रुम पनि दिएर राख्न सकियो। अलिकति नोमिनल फी बढी छ यहाँ राख्ने, अब अलिअलि त यहाँकोलाई स्पोन्सर गर्नु पऱ्यो नि होइन त्यो, तर it's all equipped होइन, यहाँ ड्युटीमा पनि अलिक क्लोजली हेरेर छन्।
यसमा
यो चाहिँ नयाँ कन्सेप्ट हाम्रो नेपालमा चाहिँ, अरूमा चाहिँ यो देखेँ अब गराएको सोचेको हुँदैन।
यो अहिले अरू अरू अस्पतालहरूमा यो सुविधा
अनि चाहियो खराब रोग लागेको भने आइसोलेसन पनि छ, अलिकति सर्ने रोग छ भने छुट्याएर राख्ने पनि छ।
छुट्याएर
अनि यहाँबाट हेरेर भर्ना गर्न पनि नपरिहाल्ने, अनि साँझतिर घर जान पनि सक्ने छन् भने अब्जर्भेसन भनेर 6-8 घन्टालाई यतापट्टि हाम्रो वार्ड छ, यहाँ अहिले त बच्चाहरू टन्नै हुनुहुन्छ त्यहाँनिर त्यो।
सक्ने अवस्था
अनि आइडिया चाहिँ यहाँ 4-5 घन्टाभन्दा बढी यहाँ राखिँदैन, कि भर्ना कि चाहिँ डिस्चार्ज। यो चाहिँ इमर्जेन्सी ओटी हो। आज त हामी स्टेराइल छैन यो, त्यही भएर यहाँ आउनु पाइन्छ, नत्र त यो स्टेराइल एरिया भएपछि लक हुन्छ, लुगा चेन्ज गरेर मात्रै आउनुपर्छ, लुगा फेरेर। तर यो चाहिँ हाम्रो यो आजकलको अत्याधुनिक अपरेसन थिएटरहरू यस्तो हुन्छ होइन। यसमा चाहिँ यो वाल पनि छैन, यो पफ प्यानल हो, यो स्टिलको प्यानलहरू भित्र पफ छ, अनि सबैतिर त्यसले चाहिँ गरेको हुनाले इन्फेक्सन कम हुने। अनि central AC air conditioning, filter, HEPA filter 0.3 माइक्रोनको filter हुन्छ, अनि ल्यामिनर फ्लो भन्छ, हावा फुर्र गर्दैन कि बिस्तारै आउँछ, अनि ऊ चारतिरबाट फर्केर जान्छ, भनेपछि माथिबाट आउने तलबाट जाने।
तलबाट
सो यसो भएपछि इन्फेक्सन, अपरेसनको घाउमा इन्फेक्सनको चान्स एकदम कम हुन्छ। अनि अपरेसन थिएटर इमर्जेन्सीमा भयो, यसमा हाम्रो इनबिल्ट क्यामेरा पनि छ, सो अपरेसन गर्दा गर्दै फोटो भिडियो लिन मिल्छ, पढाउनलाई हुन्छ, पठन पाठनलाई काम लाग्छ, माथि हलमा बसेर विद्यार्थीले यहीँको कुरा हेर्न मिल्छ। अनि यहाँ यसो एम्बियन्स मिलाउनलाई बच्चा बच्चीको फोटो, त्यो जम्मै कम्पनी प्रिन्टेड टफन ग्लास हो क्या, त्यो फोटोसोटो होइन, त्यो टफन ग्लासमै प्रिन्टिङ हो, फ्याक्ट्रीमै हो।
यो हामीले जति देख्ने
So it's all kind nice ambience भन्दैन। अनि अक्सिजन सप्लाई, अनि यहाँको यो अरू अरू पावर सप्लाईहरू यसरी माथिबाट आउँछ। So this is a very well designed operation theatre. यो पनि कर्टसी भाटभटेनी नै। यस्ता 6वटा ओटी छन् हामीसँग अहिले, यहाँ दुईवटा छन्, माथि मेन कम्प्लेक्समा 4वटा छ, सो टोटल 6।
यो भवन
त्यसको आफ्नै एडिसनल कस्ट हुन्छ कि, यो वाल मात्रै त भएन नि, यहाँ त यो जम्मै एभ्रिथिङ कस्ट मनी होइन। So again it was included in the package, त्यही भएर कस्ट उहाँको बढ्यो। बट this is nice, किनभने यसले चाहिँ बच्चा बच्चीको केयरलाई इफिसियन्ट र बेटर बनाउँछ।
अहिले अब डाक्टर साहब जुन अघि पनि यहाँले भन्नुभयो एउटा ठुलो सपना, यो कति पर्सेन्ट पुरा भइरहेछ जस्तो लाग्छ?
अब यस्तो हो, यो सपना भन्ने चिज त सानो पनि हुन्छ ठुलो पनि हुन्छ, त्यो त अब यो त नेपालभरिको कुरा गऱ्यो भने त्यो त अलि पछि होला, अहिले त हामी सुरुवाती दिनमै छौँ। तर सबभन्दा इम्पोर्टेन्ट माइलस्टोन काठमाडौँको हो।
काठमाडौँ
दमकको 3 वर्ष चल्यो, हामी एकदम सेटिस्फाइड, हामी मात्रै होइन त्यहाँको पब्लिक सेटिस्फाइड छ। त्यसले गर्दा त हामी मिड वे पुगे जस्तो लाग्छ मलाई। पैसाको हिसाबले, कामको हिसाबले चाहिँ 1/3
अन्त तर धेरै काम बाँकी छ।
होइन बाँकी छ, तर यसको इम्प्याक्ट, यसको सुनिश्चितता, कन्फिडेन्स हेऱ्यो भने हामी चाहिँ आधाभन्दा क्रस गरे जस्तो लाग्छ। किनभने काठमाडौँ पुल हुने बित्तिकै हामीलाई अन्ततिर जान सजिलो पनि हुन्छ, रिसोर्स मोबिलाइज गर्ने सजिलो हुन्छ, अनि प्रदेश सरकारहरूसँगको पार्टनरसिप पनि बलियो हुन्छ।
सबै प्रदेशमा, 7वटै प्रदेशमा किओच बन्छ होइन डाक्टर साहब?
कियोच बनाउने हाम्रो योजना हो, हाम्रो ड्रिम त्यही हो। र हामी अर्को साल यो काठमाडौँको त अब यो दुईवटा ब्लक पनि आएपछि यो त कम्प्लिट भइहाल्यो।
हजुर।
दुईवटा ब्लक आएपछि हामी कर्णाली जान्छौँ।
त्यसपछि सिधै
कर्णालीमा बनाउने ठाउँ सुर्खेतमा हामीले हेरिसकेका छौँ, कुरा भइरहेछ त्यहाँको प्रदेश सरकारसँग। अनि त्यो भयो भनेदेखि कर्णालीमा धेरै मृत्यु छ क्या बच्चाहरूको, एक्सेस
म त्यही सोध्नु लाग्थेँ, कर्णाली रोज्नुको कारण चाहिँ काठमाडौँ पछि
सिम्पल काठमाडौँ चाहिँ हब चाहिन्छ, नत्र मान्छे राख्नु पनि सक्दैन, सञ्चालन गर्न गाह्रो भनेर काठमाडौँ हो बुझ्नु भएन। तर त्यसपछि हामी जाने खोजेकै जहाँ सबभन्दा धेरै मृत्यु छ, सफरिङ छ, उपचारको एक्सेस छैन। तर त्यो भन्दैमा गाउँमा लगेर यत्रो विशिष्टीकृत अस्पताल राख्न सक्दैन नि, त्यो चल्दै चल्दैन।
सक्दैन।
त्यसले गर्दा पपुलेसन भएकै ठाउँमा लानुपर्छ।
त्यो भनेको अब कर्णाली सुर्खेतमा
कर्णालीको सुर्खेत सबभन्दा सजिलो, अनि आउँछन् सबैतिरबाट, अलिकति तिनलाई पनि टाढा पर्छ, तर काठमाडौँ आउनुभन्दा त त्यही नजिक भयो नि त।
धेरै नजिक भयो।
अब जस्तो अहिले दमकले चाहिँ 8वटा जिल्ला सपोर्ट गर्छ हेर्नुहोस्।
पूर्वका
हेर्दाखेरि त ए तल चाहिँ के रिमोट छैन, एकदम त सुगममा राख्यो होइन। त्यहाँ अहिले 8वटा जिल्ला, झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, पाँचथर, ताप्लेजुङ, भोजपुरबाट पनि आउँछ।
पाँच थर सङ्खुवासभा भोजपुरबाट।
भनेपछि त्यहाँले पनि कन्ट्रिब्युट गरिरहेको छ। सो आइडिया त्यो हो। त बिस्तारै बिस्तारै अब यसमा नेपाल सरकारको पनि सहभागिता एक्सपेक्टेड छ, अपेक्षित छ, हुन्छ पनि होला। प्रदेश सरकारहरूसँग काम भइरहेछ। र हामीले खास अहिले चाहिँ सजिलो के हुन्थ्यो भने स्किमहरू चाहिँ सरकारले हामी मार्फत इम्प्लिमेन्ट गरिदिन पनि, हामी मार्फत पनि अरू अरू सरकारी त छँदैछ, गऱ्यो भने चाहिँ लो कस्टमा हाइएस्ट क्वालिटी केयर जनतालाई आवश्यक पर्दा निःशुल्क या एकदम सहुलियतमा दिन सकिन्छ। सानो एउटा चाहिँ यो नयाँ कन्सेप्ट अस्पतालमा खेल्ने ठाउँ त बच्चाकोमा गराउनै पर्यो, न्यूनतम भयो होइन। तर हामीले त्यसलाई अलिक विकसित गरेर यहाँ भर्ना भएका बच्चाहरू जो पढ्न, लेख्न, खेल्न सक्छन् तिनीहरूलाई चाहिँ आफ्नो स्कुल नछुटोस् भनेर उनीहरूलाई लर्निङ सेन्टर भनेर बनाएको कि।
ए स्कुल यहाँ जो भर्ना भइरहेछन् उनीहरू क्लासमा नछुटोस्, यहाँ आएर पढ्न र खेल्न सके केही चाहिँ
केही न केही चाहिँ 1 घन्टा 2 घन्टा भए पनि विभिन्न विषयका विधाका चाहिँ नि नाम चलेका मान्छेहरूलाई ल्याएर उनीहरूलाई इन्टरेक्सन गराउने, सिकाउने, कम्प्युटर होला, किताब लाइब्रेरी छ, बुक पेन्टिङ होला, यो हामी करिकुलम सानो बनाएर उमेर वाइज जस यो सानो छ, उताको अर्को ब्लक आएपछि त्यहाँ झन् ठुलो बन्छ। So learning centre in the hospital,
हस्पिटलभित्रै।
त्यो भयो भने उनीहरूलाई चाहिँ नि क्लास मिस हुँदैन नि। अनि त्यति मात्रै होइन, क्लासको मात्रै कुरा होइन, यो त अन्त कहीँ भेट्न नपाउने ठुलो खेलाडीलाई हामीले यहाँ बोलाइदियौँ भने त उसले यहाँ भेट्छ,
यहाँ बच्चा बच्चीले खेलाडीसँग इन्ट्रेक्सन पनि गर्न पाउनु भयो अलिकति।
सिक्ने भयो, अनि इन्करेजमेन्ट हुन्छ। म्युजिसियन होला टप मान्छेहरू, हामीले त बोलाउन सक्छौँ। अनि त्यो हाम्रो प्लान छ चाहिँ पालै पालो अलिकति प्रख्यात मान्छेहरूलाई ग्रुपमा चाहिँ राख्ने, इन्टरेक्सन गराउने, अलि सिक्ने मौका दिने हाम्रो त्यो योजना छ।
यहाँ बच्चाहरूलाई ग्रुपमा राखेर
अब यो चाहिँ हाम्रो जेनरल वार्ड भनेको यस्तो छ। यो चाहिँ पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ, अब हामीले गरे भएर मात्रै होइन।
हजुर
अब यहाँभित्र छिरौँ, हेर्नुहोस् न, यो जेनरल भनेको चाहिँ एउटा 6वटा बेडको ब्लक छ, यसमा सबै सेन्ट्रल ग्यास पनि छ होइन, यो सबै कर्सी भाटभटेनी नै हो होइन, पर्दा छुट्टा छुट्टै बेडलाई सेपरेट प्राइभेसी अलिकति पनि छ। यत्रो छवटा मात्रै बेड छ यत्रो ब्लकमा। जेनरल वार्डमा जम्मा 6वटा बेड अधिकतम यति हो, एउटा छुट्टै वासरुम यसैलाई छ।
यसको लागि छुट्टीको
अनि दुईजना नर्स यहीँ ड्युटीमा बस्नुहुन्छ, उहाँ दुईजनाले दुईतिर, एउटा 6जनाको यो ब्लक, 6जनाको यो ब्लक, अधिकतम 12को दुईजना नर्सले हेर्ने हो।
12 दुईजना नर्सले
काइन्ड अफ प्राइभेट कोजी होइन, धेरै हल्लाखल्ला पनि छैन, ए तमासा तिसौँजना मान्छे हल्ला गर्ने पनि होइन।
त्यसोजना
अनि बिचमा यता हामीले छेकिदिएको छ पार्टिसन र एकदम अलमोस्ट एट्याच टोइलेट जस्तो। सो यो जेनरल वार्ड भयो। अनि केही हाम्रो प्राइभेट रुम पनि अहिले राखेका छौँ हामीले होइन। यो चाहिँ तर धेरै प्राइभेट रुमहरू चाहिँ उता आउँछ, अर्को ब्लकहरूमा आउँछ, अर्को भवनमा आउँछ।
अर्को भवनमा
यहाँ चाहिँ अहिले तर जसले प्राइभेट युज गर्न चाहन्छ उनीहरूलाई एकदम decent single bed, double bed अनि वासरुम सहित। यहाँ these are all very nice छ नि, यो चाहिँ ठिक छ। यो सुविधाहरू चाहिँ एकदम डिसेन्ट कर्पोरेट हस्पिटलको भन्दा कम छैन। त्यसैले यहाँ धेरै पैसा पनि राखेको छैन।
ए कति पैसा लाग्छ डाक्टर साहब
डबल बेडको 1500 कि 2000 पर नाइट होइन।
दैनिक? त्यो भनेको कहाँ प्राइभेटमा
प्राइभेटमा त जेनरल बेडको 3500 4000 होइन। अनि यो चाहिँ सिङ्गल बेड, यो एकदम हुन्छ होइन। यिनीहरूको अब क्याबिनले उपचार गर्ने होइन, डाक्टरले नै हो, नर्सले नै हो होइन, प्राविधिकले हो। तर बस्ने कम्फोर्ट हुँदाखेरि आउनेलाई सजिलो, परिवारलाई सजिलो होइन। सो यसको 2500 3000 भन्दा बढी छैन यसको सिङ्गल बेड। अनि स्विट पनि छ, परिवारको यसो बाइस लिभिङ रुमसहित बस्नु मिल्ने suite, living room suite room पनि छ।
sweet room
त्यति हुँदाखेरि अलिकति तिर्न सक्नेलाई कम्फोर्ट, केयर चाहिँ अच्छा कुरा। जेनरल र प्राइभेट के अरे रुमको बिचको केयर स्ट्यान्डर्ड फरक हुँदैन।
जसले यहाँ हेर्नुहुन्छ,
सेम डाक्टर राउन्ड्स एभ्रिवेयर, उपचारको स्तर एउटै हो। खालि भौतिक सुविधा बस्न प्राइभेसीको हिसाबले अलिकति फरक हो।
जसले चाहनुहुन्छ उहाँहरूको लागि।
त्यस उहाँले चाहिँ भित्र एनआइसियु छ, बच्चाको न्यु बोर्नको आइसियु हो, अहिले हेरौँला। अनि भित्र बच्चा राखेपछि आमाहरूलाई बस्ने ठाउँ चाहियो, त्यसै फाल्ने होइन कि उनीहरूलाई व्यवस्थित रूपमा बस्ने सुत्ने बेड, कुर्सी, अनि मुख अनि हात मुख धुने, नुहाउने, टोइलेटको व्यवस्था सहितको आमाको लागि मदर्स लाउन्ज होइन, मदर्स लाउन्ज आमाहरू बस्ने ठाउँ।
आमाहरूको लागि
अनि त्यो चाहिँ अब अलिक व्यवस्थित रूपमा चाहिँ गर्ने अब हामीले होला जस्तो लाग्छ मलाई, धेरै हुँदैन यस्तो। तर यति भएपछि भित्र 25-30 जना बच्चाहरू हुँदा त्यो 25-30 जना आमाहरू बाहिर बस्छन् त्यहाँ। अब धेरै परिवारलाई एकोमोडेट गर्न सकिन्न, तर यसमा टोइलेट, सावर होइन, यिनीहरूको सबै व्यवस्था छ। नेपालको सायद probably the biggest neonatal ICU setup यो चाहिँ यो पुरै न्युनेटकै राख्ने आइसियु हो।
यो
यो सबै क्युबिकलहरू छन्, तर ग्लास क्युबिकल्सहरू इन्फेक्सन नसरोस् भनेर तर देखिने गरी बनाएको छ। अनि सेन्ट्रल स्टेसन यहाँबाट सबैतिर हेर्न मिल्यो, तर प्रत्येक बेडमा भित्रभित्रै फेरि सानो ड्युटी बक्स हुन्छ, त्यो बाहिरबाट मात्रै हेर्ने होइन। यो चाहिँ
भित्रभित्र नै हुन्छ त्यो।
सबै भित्र मेसिनहरू त्यहाँ छ, न्यु नर्स पनि भित्रै हुन्छ, तर सानो सानो बच्चा कोटमा हुन्छ, न्यु बोर्न भनेर त सानो हुन्छ नि त।
सानो बच्चाहरू।
तर यो सेन्ट्रल स्टेसन यहाँबाट धेरै कभर गर्नु पाइन्छ। यहाँ इन्फेक्सन भएका बच्चालाई छुट्टै, क्लिन इन्फेक्सन नभएकालाई छुट्टै, भेन्टिलेटरमा भएकालाई छुट्टै गराएर यो छ। टोटल 25वटा बेड छ यहाँ as a biggest NICU, plus 9 बेडको यतातिरको यो यसैको एक्सटेन्सन भन्छौँ, पिडियाट्रिक आइसियु बेड छ यहाँ होइन। यहाँ पनि अघि भने जस्तै यी क्युबिकलहरू छन् होइन, यो छुट्टै बेड छ। अनि यो सेपरेट क्युबिकल भयो पिडियाट्रिक आइसियु, अलिक ठुल्ठुलो बच्चाहरूको लागि। फेरि पनि यसले कम्फोर्ट दिन्छ, प्राइभेसी दिन्छ, उपचारलाई सजिलो बनाइदिन्छ होइन। अनि सेफ्टी पनि बढ्छ, किनभने एउटाको इन्फेक्सन अर्कोमा सजिलै सर्दैन, त्यसो भने। सो यस्ता ब्लकहरू पनि it's all, यो सबै पार्टिसनिङ, यो पेन्डेन्टहरू, यो ग्यास सप्लाई सिस्टमहरू, सेन्ट्रल ग्यास, यो सबै एक ठाउँबाट भित्रभित्रबाट ग्यासहरू आउनु पाउँछ। यसमा चाहिँ भ्याक्युम एयर
अहिले हामी कति बच्चाको यहाँ एकैचोटि उपचार सम्भव हुन्छ सर?
होइन, 100 बेड जति अट्छ यसमा, प्लस छ तर 100 बेड भनौँ। अनि भनेपछि विभिन्न स्तरका तहका कम्प्लेक्सिटीका 100वटा बच्चाको अहिले हुनसक्छ। अब त्यो उतापट्टि थपेपछि त फेरि अर्को 100 जान्छ, त्योभन्दा बढी अट्छ होला, किनभने यो त यसैमा हामीले अलिक कम सोचेका थियौँ, धेरै अट्यो। त्यसैले अहिले हामी यसलाई सञ्चालन गर्दै गर्ने त्यो अब मेरो विचारमा यो दुइटै ब्लकहरू 6 महिना जतिमा सिद्धिनुपर्छ, 6 देखि 9 महिनामा,
अब करिब 6-8 महिनामा सञ्चालनमा।
6-8 महिनामा यो अर्को दुईवटा भवन पनि खडा हुन्छ। फिनिसिङलाई अलिकति टाइम लागे पनि हामी चाहिँ 6-7 महिनामा धेरै सेवाहरू त्यहाँबाट पनि सञ्चालन गर्न सक्छौँ। त्यसपछि यसले मलाई लाग्छ यसले चाहिँ म धेरै बोलेँ, तर हाम्रो चिकित्सक साथीहरूको, अरू लिडरसिपका टिमको साथीहरूको चाहिँ प्रतिबद्धता, कमिटमेन्ट हेर्दाखेरि चाहिँ हामीले यहाँबाट मार्फत मात्र नभइकन प्रदेशबाट पनि दिने सेवाले चाहिँ नेपालमा बालबालिकाको उपचारमा डेफिनेटली यसले एउटा कोसे ढुङ्गा साबित पनि हुन्छ र यसले कन्ट्रिब्युट पनि गर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब यहाँलाई पनि धेरै धन्यवाद।
ल धन्यवाद, यति लामो समय बसिदिनु भयो, सरी मैले यहाँलाई कुराएँ, तर तपाईँहरू मार्फत जनता देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि एउटा छोटो सन्देश चाहिँ, सबै ठाउँमा त छैन तर जहाँ छ एउटा सस्तोमा रिलायबल केयर दिने कोसिस हामीले गरेका छौँ। अप्ठ्यारो छ भने काठमाडौँमा तपाईँहरू आउँदाखेरि पैसा नभएर फर्किनु पर्दैन, हुनेले तिर्नु पऱ्यो। त्यहाँ र सबै विषयका विशेषज्ञ सेवाहरू एक छाना मुनि आज उपलब्ध छ। यो तपाईँहरूकै नासो हो, किनभने हामीले पनि यहाँहरूकै बिचबाट चाहिँ जम्मा गरेको स्रोत साधन लगाएर यहाँ आएको हो। अनि हामी चाहिँ यसमा सहभागी भएर यहाँहरूलाई सहयोग पुर्याउँदा हामी खुसी छौँ।